नमस्कार, म जे सागर। धेरै समय पश्चात आज फेरि प्रष्ट कुरामा साहित्यलाई स्थान दिएको छु। आज मैले कवि मनोज भण्डारी, जसले केही समय अगाडि ईश्वरलाई चिट्ठी नामक छन्द कविता संग्रह प्रकाशित गर्नुभएको थियो, त्यसै कविता संग्रहबाट के ईश्वर छ भन्ने एउटा कविता जुन शार्दूल विक्रीडित छन्दमा लेखिएको छ, त्यही कविता वाचन गर्न लागेको छु। कवि मनोज भण्डारीको शार्दूल विक्रीडित छन्दमा लेखिएको के ईश्वर छ नामक यो कविता। आँखाबाट नदेखिने सब कुरा झुट्टा हुने हुन् भने, मेरा निम्ति अमेरिका र रसिया आहान मात्रै बने। यी हाम्रा शिशु हातले हिमचुली छेकेर छेकिन्छ र, आमाको ममता र प्यार शिशुको सम्मान देखिन्छ र। अन्धाले यदि भन्छ सात रंग नै हो व्यर्थको कल्पना, के मान्ने छु म बन्न सक्दछ घडा एउटा कुमाले बिना। छौँ हामी कमजोर हेर्न नसकी सानो प्रभा घामको, यी गुच्चा कसरी ल्याउँछ बिउनै मेरो घन श्यामको। माटो अन्न बन्यो त्यही रस बन्यो आयो त्यही जीवन, को जादुगरले गई भरिदियो आमाहरूको स्तन। त्यही खाएर चुसेर जीवन बच्यो संसार मान्छे डुल्यो, आमाको गुण सम्झियो तर कठै त्यो प्राणदाता भुल्यो। जसको श्वास लिएर बच्छ मुरली यो देहको बैखरी, मुर्दा हैन म भन्न सक्दछु ममा छाया उसैको परी। पालेको छ जगत चराचर सबै जसको कलाकारले, सत्ता नै पनि छैन भन्नु कसरी मेरो अहंकारले। यी अग्ला हिमशैलको शिखरको निर्माण को गर्दछ, कुचीले हरियो दली प्रकृतिमा यो रंगको भर्दछ। बास्ना सुन्दर सापटी कुसुममा ल्याएर कसले दियो, पाए नास्तिक मित्र बस यति कुरा बुझ्ने इरादा थियो।